नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विगत लामो समयदेखि पार्टीमा आबद्धता रहेर पछिल्लो समय अभियन्ताका रूपमा काम गरिरहनुभएका एकजना वरिष्ठ व्यक्तित्वसँग कुराकानी गर्नेछु। आज म नेकपा एमालेको विषय, नेपाली कङ्ग्रेसभित्रको विषय, समग्र देशको राजनैतिक दलहरूको विषय र सँगसँगै वर्तमान सरकारको कार्यशैलीको विषयलाई लिएर कुराकानी गर्ने प्रयास गरेको छु। आज मैले स्टुडियोमा निम्त्याएको छु अभियन्ता, नेकपा एमालेका अनुशासन आयोगका पूर्व अध्यक्ष, नेता, नेपाल सरकारका पूर्व मन्त्री केशव बडालसँग आज म कुराकानी गर्नेछु। स्वागत छ सर।
धन्यवाद।
म अब तपाईँ अभियन्ता हुनुहुन्छ, तर पार्टीमा त्यत्रो जीवन 56 वर्ष त्यो समय दिएको हुँदा, त्यो पार्टी अलि नजिकबाट चिनेको हुँदा बाहिर आएको चर्चालाई आज केही कुराहरू त्यसमा तपाईँले भनिदिनु होला।
56 वर्ष।
अहिले पछिल्लो समय नेकपा एमालेमा पार्टी निर्माणका लागि पार्टी पुनर्निर्माण भनेर जुन किसिमको महाअभियान चलाउन खोजिँदैछ, यो महाअभियान पार्टीको हितकरमा छ अथवा यसले पार्टीलाई बेफाइदा गर्नेवाला छ? यो किन गर्न खोजेको छ पार्टीले? पार्टीभित्रबाट यो अवस्था किन आइराखेको छ?
यो बडो गम्भीर विषय सोध्नु भएको छ। मैले त सुझाव दिने हो एउटा नागरिकको हिसाबले, असल होस् राम्रो होस् भनेर। मूल कुरो के छ भने पार्टीको मुख्य विषय भनेकै पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार र जनताको बहुदलीय जनवादी कार्यक्रमले अगाडि सारेको चाहिँ सामूहिक छलफलबाट पार्टीभित्र पनि लोकतान्त्रिकरण र राष्ट्र सञ्चालनमा लोकतान्त्रिकरण, यी कुरामा धेरै कमी कमजोरीहरू मैले देखिराखेको छु। र विगतमा आफ्नो बहुमत हुँदा चाहिँ सबै कुरो सचिवालयले निर्णय गर्ने, अहिले सचिवालयमा बहुमत छैन कि भन्ठानेपछि चाहिँ होइन केन्द्रीय कमिटीले मात्रै छलफल गर्ने भनेर जुन पन्सिने क्रम मैले बाहिर सुनिराखेको छु, यसले के देखाउँछ भने निजात्मक स्वार्थ, निजात्मक विषय चाहिँ त्यहाँ बढी केन्द्रित हुन्छ। जबकि एउटा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिसकेपछि ऊ निजी हुँदैन। हामीलाई हाम्रो भन्ने ठाउँमा निजात्मक कुरो भएपछि मलाई मेरो हित कहाँ हुन्छ भन्ने हेरियो भने त्यो कम्युनिस्ट पार्टीको रूपमा क्रियाशील हुन सक्दैन। त्यसले गर्दा म नेतृत्व तहका, नेतृत्व भन्नाले 6743 वडा पार्टीको अध्यक्ष छ भने त्यो वडाको नेतृत्व हो र केन्द्रमा पार्टी अध्यक्ष सचिवालय होइन, त्यसपछि अब पोलिट ब्युरो, अब थाई समिति, केन्द्रीय कमिटी यिनै हुन्। त यसमा म के अनुरोध गर्छु भने विशद छलफलबाट कुनै पनि निर्णय गर्ने अभ्यास गर्ने बित्तिकै धेरै बिमारीहरू निको हुन्छ। विशद छलफलबाट, विशद छलफल होइन, किनभने यो विषय भनेको चाहिँ 2400 वर्ष पहिले सुक्रातले होइन हरेकलाई गाउँ गाउँमा बस्ती बस्तीमा त्यो एथेन्सका बस्तीहरूमा गएर तिमी भए गरेका कामको बारेमा प्रश्न गर, प्रश्न गर र प्रश्न गर, फेरि पनि प्रश्न गर।
विशद छलफलबाट।
अनि चीनको लाओत्सेले पनि करिब करिब यही कुरो भन्नुभएको थियो, त्यो त 2400 वर्ष पहिले कुरो। तर पार्टीमा जनताको बहुदलीय जनवादी कार्यक्रमले भनेको चाहिँ हरेक पार्टी सदस्यले आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा प्रश्न गर्ने र प्रश्न गरेको विषयलाई दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, चारित्रिक हिसाबले, आचरणगत हिसाबले, व्यवहारिक हिसाबले र त्यो ठाउँको ठोस परिस्थितिको ठोस विश्लेषण गरेर व्यवहारिक रूपमा चाहिँ चित्त बुद्ध उत्तर दिनु नेतृत्वको दायित्व हो, वडाको भए पनि केन्द्रको भए पनि। तर अहिले चाहिँ के छ भने मैले भने मान्ने भए मान, नत्र जा, मैले जे भन्छु ठिक बेठिक जे भए पनि मैले भने मान्ने भए मान, नत्र भने जा भनेर यो पार्टी निर्माणको निम्ति हजारौँ शहीद भएका छन्, लाखौँको मात्रामा आफ्नो निजी जीवन अर्पेर होइन, निजी स्वार्थ त्यागेर साह्रै दुःख कष्टबाट यो पार्टी निर्माण गरे हो। अनि अहिले चाहिँ एउटा कार्यालयको हाकिम जस्तो होइन चाहिँ अब मैले भने जे जे भन्छु त्यसलाई आँखा चिम्लेर समर्थन गर्ने भए बस, नत्र जा भन्नु चाहिँ कसैले नै हुँदैन। मैले ओडादेखि माथिसम्म भने यो प्रवृत्तिका अलिअलि छनक चाहिँ केही महिना यता आएर देखा परेको छ।
अब त्यसो भए त वडा एमालेमा जुन यो छनक तपाईँले देखा परेको छ भन्नुभयो नि, यो छनकले पार्टीभित्रको विवादलाई झन बढाउन, बढोत्तरी गर्न मलजल गरेको छ कि यसले घटाउन मलजल गरेको छ?
होइन, यसको निम्ति मेरो भनाइ के छ भने एक घन्टा पनि ढिलो नगरिकन सचिवालयको बैठक बस्नु पर्यो। त्यो 7 दिन पनि हुनसक्छ। विगतमा चाहिँ 46 सालको आन्दोलनपछि एउटा बैठक चाहिँ थायी समिति केन्द्रीय कमिटीको बैठक 19 दिन बसेको छ। भनेपछि चाहिँ विशद छलफल गरेर साझा निष्कर्ष निकाल्ने गरी सचिवालयको बैठक बस्नु पर्यो। त्यसले एउटा निष्कर्षमा पुग्न सहयोग पुगेन भने त्यसपछि चाहिँ थायी समितिको बैठक बस्नु पर्यो। त्यसले पनि सकेन पोलिट ब्युरो बस्नु पर्यो, अनि केन्द्रीय कमिटीको बैठक बस्नु पर्यो। त्यसले यसरी के हुन्छ भने हरेकले आफूलाई रिभ्यू गर्ने मौका पाउँछ। मैले जे डिसिसन गरेको छु, मैले जे सोचिरहेको छु त्यसमा केही कमी पो छ कि, त्यहाँ त विमर्श भन्ने बित्तिकै तर्क वितर्क हुन्छ नि त। र मैले सही ठानेको कुरो तपाईँले देखेको चाहिँ त्यो गलत हुनसक्छ। तपाईँ र म विमर्श गरिसकेपछि के हुन्छ भने मैले पनि फिलिङ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ मैले जे सही ठानेर इमान्दारीपूर्वक केही निर्णय गरेको थिएँ तर त्यो वास्तवमा सही रहन्छ भने मैले फिलिङ गर्ने हुन्छ। तर विमर्शै भएन अनि मेरो निर्णय यही हो, सुन र मान्ने भए बस, नमान्ने भए जाऊ भन्ने भनेको चाहिँ त्यो चाहिँ पार्टीको हितको निम्ति होइन, पार्टीको निम्ति विध्वंसकारी चिन्तन हो त्यो।
भनेको अहिले एमाले भित्र विध्वंसकारी चिन्तन हावी छ,
मैले त्यो हाबी भए नभएको भन्दा पनि त्यसका सिम्टम त देखिया छ।
देखिया छन्। अब त्यसो भए मलाई बताइदिनुहोस् त सर, सिम्टम देखियो, अस्ति भर्खरै एउटा शब्दावली आयो, च्यासलमा अथवा चिया पार्टीमा बसेर आवाराहरूले अभियान चलाइराखेका छन्, आवाराहरूले अभियान चलाइराखेका छन्। यो शब्दावली र नेतृत्वको अभिव्यक्तिलाई तपाईँले कसरी बुझ्नु भएको छ?
यो गम्भीर भड्काउको चाहिँ अभिव्यक्ति हो। किनभने खास गरिकन त्यो भाद्रको घटनापछि र त्यसपछि चाहिँ र फागुन 21 को चाहिँ निर्वाचनपछि पार्टीप्रतिको आकर्षण कमजोर भइरहेको बेलामा पार्टी कार्यालयमा आउने र विमर्श गर्ने मान्छेहरूलाई चाहिँ आवारा भन्ने कुरोले होइन, अब त्यो त पार्टी कार्यालय भनेको केन्द्रको त्यो प्रतिष्ठानको मात्रै हुँदैन नि त, त्यो भनेको त पार्टी कार्यालय वडामा नि हुन्छ, पालिकामा हुन्छ, जिल्लामा हुन्छ, सबै। भनेपछि चाहिँ पार्टी कार्यालयमा गएर बहस विमर्श गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ समर्थक, शुभेच्छुक, पार्टी साधारण सदस्य, तल्लो तहका विभिन्न तहका मान्छेहरू हुन्छन् नि, त्यो उहाँहरूलाई आकर्षण गर्नुपर्ने बेलामा, उहाँहरूलाई पार्टी कार्यालयमा जाउँ जाउँ लाग्ने बनाउनु पर्ने बेलामा अब पार्टी कार्यालय जाने कि नजाने, गइयो र त्यहाँ केही तर्क वितर्क गरियो भने आवाराको बिल्ला पो भिर्नु पर्ने हो कि, मान्छे आवाराको बिल्ला भिर्न त कोही पनि रहर मान्दैन नि त। भन्दाखेरि यो चाहिँ मैले केही समय पहिले पनि बोलेको थिएँ, यो सुन्ने बित्तिकै केही साथीहरूले सोध्नु भएको थियो भने उहाँले त्यो शब्द फिर्ता लिनुपर्छ, होइन, आउटराइट फिर्ता लिनुपर्छ। त्यस्ता खालका अभिव्यक्तिले पार्टी बन्ने होइन, भएको अलिअलि ढिङढिङ बाँकी छ, सर्वनाश त गराइसक्नुभयो। किन 15 सालको भन्दा हामी तल झरिसक्यौँ। 2015 सालको 15 सालमा 109 सिट थियो जम्मा टोटल, त्यतिखेर पनि 1,29,000 भोट पाएका थियौँ र 4 सिट त जितेका थियो नि त। भन्दाखेरि चाहिँ अहिले रेसियो हेर्दाखेरि त्योभन्दा पनि तल गइसकेको छ। जबकि यो बिचमा पार्टी निर्माणको निम्ति, राष्ट्र निर्माणको निम्ति, अब एमाले निर्माणको निम्ति चाहिँ लाखौँ लाख कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवन त्यागेर समर्पण गरेर पार्टी निर्माणको निम्ति गरेको योगदान त्यसलाई भत्काउन पाइन्छ र त्यसलाई एट्र्याक्सन गर्नुपर्ने ठाउँमा चाहिँ डिटेक्सन गर्न पाइन्छ र पाइँदैन नि त। र यो विषय के हो भन्दाखेरि चाहिँ अत्तालिएर हो कि र गलत सूचना सम्प्रेषक अध्यक्षको वरिपरि चाहिँ परिक्रमा गरिरहने होइन, वरिपरि बसेर परिक्रमा गरिरहनेहरूको चाहिँ उक्साहट हो कि आफ्नै विवेक हो कि, यो बडो गम्भीर छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई पार्टीमा प्रश्न, मैले भने 2400 वर्ष पहिले सोक्रेटिसको बेला पनि प्रश्न सोध्न सिक, त्यसले धेरै समस्या हल गर्छ भनेर चाहिँ अभियान चलाएको बेलामा आज 21औँ शताब्दीमा त्यो हातै पछि मोबाइलबाट विश्वको चाहिँ सूचना प्राप्त गर्ने बेलामा प्रश्न सोध्ने मान्छेहरू, छलफल गर्ने मान्छेहरू, विमर्श गर्ने मान्छेहरू र चित्त नबुझे फरक मत राख्ने मान्छेहरू चाहिँ लाई हेरेस गर्नु भनेको प्रकारान्तरले त्यो शब्द अलि बढी हुन्छ कि प्रकारान्तरले त्यो तानाशाही प्रवृत्ति हो।
फरक मत राख्ने मान्छेहरू।
त्यो मार्क्सवादी प्रवृत्ति पनि होइन, लोकतान्त्रिक प्रवृत्ति पनि होइन र त्यो चाहिँ सामाजिक न्यायको पक्षमा उभिनेहरूले गर्ने कुरो पनि होइन। त्यसले गर्दाखेरि चाहिँ ती कुराबाट मुक्त हुनको निम्ति चाहिँ सबै तहका नेतृत्वलाई मेरो विनम्रतापूर्वक निवेदन गराइ छ, अनुरोध छ।
अब तपाईँले भन्नुभयो 2015 भन्दा हामी तल आइसक्यौँ। म केही समय यसलाई लेख्छु थोरै। वामपन्थी दलहरूको जनमत पछिल्लो समय यसरी घटेको छ कि खस्किएको छ? मैले सुनेको छु तपाईँले भन्नुभयो यस्ता खालका शब्दावलीले पार्टी बन्ने होइन, बर्बादीतर्फ जान्छ, बचेखुचेको पनि ह्रास जान्छ, निमिट्यान नै हुन्छ, तपाईँले जुन भनिराख्नु भएको छ। मैले सुनेको छु एमालेमा सदस्यता नवीकरण तपाईँहरू हुँदा कति हुन्थ्यो, अहिले पछिल्लो समय मात्रै 53% छ अरे। के कारणले, किन र कसरी यो चाहिँ आन्दोलन खस्किँदै गइराखेको छ नेपालमा?
यो नवीकरणको कुरो चाहिँ एउटा त के थियो भने महाधिवेशनको छेउमा आएर कुनै कुनै जिल्लामा, जिल्लाको नाउँ किन सोध्नुहुन्छ होइन, 14,000 सदस्य भएको ठाउँमा चाहिँ 52,000सम्म पुर्याएको पनि सूचना आएको छ। त्यो चाहिँ आफ्नो प्रतिनिधिको सङ्ख्या बढाउन र आफूलाई मत दिने मान्छे बढाउनको निम्ति यस्ता घटना पनि सुनिएको छ। र फागुनको चुनावमा 6700 भन्दा धेरै कम मत प्राप्त भएको छ भन्दाखेरि यो प्रवृत्ति छ। यसले गर्दा जुनसुकै कारण भए पनि एउटा त के छ भने महाधिवेशन गर्न अझै एक वर्ष बाँकी थियो, त्योभन्दा छिटै महाधिवेशन गर्न आवश्यकै थिएन।
थिएन।
विधान महाधिवेशन गर्न झन् आवश्यकै थिएन त्यो बेलामा। त्यो नितान्त के थियो भने दुई कार्यकाल र 70 वर्ष हद घटाउनुको निम्ति चाहिँ अब त्यो गरियो। त्यो गर्नु अध्यक्षले ध्यान दिनुपर्ने कुरो के थियो भने भाद्र 13देखि 18 गतेसम्म चीनको भ्रमण थियो। त्यसपछि मान्छे हो थकाइ पनि लागेको हुन्छ नि त। अब 20, 21, 22 विधान महाधिवेशन थियो भनेपछि उहाँले चाहिँ चारवटै सुरक्षा निकायलाई राखेर छलफल गरेर देशमा के हुँदैछ भन्ने सूचना प्राप्त गर्ने अवसर पनि उहाँले त्यति पाउनु भएन कि भन्ने देखिन्छ। यसले गर्दा के हुन्छ भने निजात्मक सोचबाट प्रभावित भएपछि, आत्मकेन्द्रित सोचबाट प्रभावित भएपछि त्यो आवश्यकै नभएको बेलामा महाधिवेशन गर्ने तिथि जुन बनाइयो त्यो बारेमा कसैले उठाएको सुन्दिनँ मैले। मलाई लागेको चाहिँ त्यो जरुरत थिएन, किन एक वर्ष बाँकी थियो नि त,
थिएन। त्यो विधान महाधिवेशन त छँदै थिएन, जसका कारण त्यो चीन भ्रमण, विधान महाधिवेशन, त्यस लगत्तै त्यो आन्दोलन
त्यो त छँदै थिएन। भनेपछि चाहिँ तपाईँ 20, 21, 22 गते 9 बजे रातिसम्म चाहिँ
गोदावरीमै
सबै गोदावरीमै हुनुहुन्छ। अब 23 गतेबाट त विध्वंस सुरु भइहाल्यो। भनेपछि यसले के देखाउँछ भने सिङ्गो देशको राजकीय जिम्मा बोक्ने मान्छेले, सिङ्गो देशको राजकीय जिम्मा बोक्ने पार्टीका मान्छेहरूले होइन यस्तो टाइम टेबल चाहिँ कसरी बनाउनु भयो? किनभने चीन भ्रमण पनि अचानक आएको विषय थिएन, थाहा थियो।
थिएन।
भनेपछि चाहिँ त्यसलाई सार्न सकिन्थ्यो विधान अधिवेशनलाई। ल उहाँहरूलाई एक वर्ष ओह्रो ल्याएर त्यो 70 2 कार्यकाल हटाउनै मन लागेको छ भने पनि त्यो अब अलि पछि गरे भए पनि के बिग्रिन्थ्यो र भन्दाखेरि चाहिँ यसमा के देखिन्छ भने एउटा त दीर्घकालीन सोचको अभाव, अर्को निजात्मक स्वार्थ केन्द्रित र अर्को चाहिँ पार्टी कुन दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार अगाडि बढाउने पार्टीले अठोट गरेको छ, त्यसलाई अगाडि बढाउन बाधा पर्छ कि पर्दैन?
असोजमा गरे भए पनि हुन्थ्यो नि त।
मलाई केही लाग्ने बित्तिकै हुँदैन नि त, मलाई केही लाग्न सक्छ, व्यक्तिलाई त लाग्न सक्छ नि त।
लाग्न सक्छ।
त्यस हुनाले यी सबै चिजहरू चाहिँ त्यहाँ भयो र यो देशले साह्रै ठुलो क्षति बिहोर्नु पर्यो। सुगौली सन्धि यता यति धेरै क्षति भएको 12 घन्टाको बिचमा त्यो दार्चुलादेखि ताप्लेजुङसम्म, झापाको केचनादेखि लिएर दोधर चाँदीसम्म र देशको चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका र थुप्रै व्यक्तिका घरहरू र यी सबै विध्वंस भयो। भनेपछि चाहिँ यो विध्वंस भइसकेपछि यहाँनिर एउटा चाहिँ के ध्यान पुगेन पर्याप्त भन्ने लाग्छ भने तपाईँ 2031 सालमा सिंहदरबार जल्यो, कृत्रिम विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूलाई सम्झना छ कि छैन?
इतिहास छ।
31 सालमा उहाँले सिंहदरबारमा आगो लगाएको त होइन नि त, उहाँले त्यो सुन्ने बित्तिकै राजीनामा दिनुभयो कृष्ण विष्टले। 2045 सालमा केशरबहादुर विष्ट के मन्त्री हुनुहुन्थ्यो र भूकम्प आयो नि ठुलै, 72को भन्दा अलि सानो तर ठुलै आयो। र त्यतिखेर फुटबल दशरथ रङ्गशालामा धेरैजना मान्छे ती किचिएर मरे, उनले राजीनामा दिए है। भनेपछि चाहिँ पछि पनि केही प्रश्न उठेपछि होइन, जस्तो अब गोकुलकै नाउँ लिने हो भने केही प्रश्न उठ्यो, ऊ त्यतिखेर कञ्चनपुरमा के गर्दै रहेछन्, आउने बित्तिकै एयरपोर्टबाट सोझै चाहिँ बालुवाटार गएर राजीनामा दिए होइन, सजिलो होस् भनेर। यही ताजा भर्खरको उदाहरण पनि छ। भन्दाखेरि के हुन्छ भने घटना घटिसकेपछि रेस्पोन्सिबल भएका, तपाईँ इन्डियाको छिमेकी कुरा गर्नुहुन्छ भने रेलवे दुर्घटना हुन्छ, रेलवे मन्त्री राजीनामा दिन्छ। रेलवे अब त्यो रेलवे चलाउने भने त रेलवे मन्त्रीले त होइन नि त, त्यो त दुनियाँमा थाहा भएको त्यो जिम्मेवारी हो।
नैतिक जिम्मेवारीको कुरा हो।
भन्दाखेरि एउटा त के छ भने मैले जिम्मेवारी लिइसकेपछि जेसुकै इन्टरनल कारण भए तापनि राष्ट्रको जिम्मेवारी लिइसकेपछि राष्ट्रको चाहिँ यो जवाबदेही बोक्नुपर्छ भन्ने चाहिँ भावना फितलो देखियो।
अब त्यसो भए यो सबै चिज जिम्मेवारी लिइसकेपछि आवश्यक थिएन विधान महाधिवेशन, अर्ली महाधिवेशन आवश्यकता थिएन, 11औं महाधिवेशन, त्यसको नेतृत्वबाट निर्वाचनमा गइसकेपछि जुन परिणाम एमाले भोग्यो र तपाईँ भन्दै हुनुहुन्छ 15 सालभन्दा हामी कमजोर स्थितिमा आयौँ, तात्कालीन समयको र अहिले हेर्दाखेरि 15 भन्दा हामी कममा छौँ जुन भनिराख्नु भएको छ। नैतिकता रेसियोमा नैतिकता जिम्मेवारी भन्ने हुन्छ नि त, र त्यस विषयमा पार्टीभित्र एमाले भित्र निकै चर्को आवाज उठिराखेको छ कि पार्टी रूपान्तरण गरौँ, पार्टी पुनर्गठन गरौँ, नेतृत्वले छोडिदिनुहोस्।
रेसियोमा
तर नेतृत्वको हरकतहरू पछिल्ला समयमा झन उक्सेर आइराखेका छन्। भनेपछि यसले पार्टीलाई विभाजनतर्फ लैजान्छ कि पार्टीलाई एक गराउँछ?
म सबै पार्टी केन्द्रीय अध्यक्षदेखि लिएर सम्पूर्ण पार्टीका चाहिँ ऱ्याङ्क एन्ड फाइललाई मेरो सुझाव, म गर्ने ठाउँमा छैन, सुझाव दिने कुरो हो, तपाईँहरू विमर्श गर्नुहोस् र अध्यक्षलाई भन्छु सचिवालय बैठक एक घन्टा पनि ढिलो नगरिकन तुरुन्तै बस्नुहोस्। त्यो सचिवालय बैठक हप्ता दिन चल्यो, हप्ता दिन बस्नुहोस्, साझा धारणा बनाउनुहोस्, जे बनाउने हो त्यो तपाईँहरूको कुरा हो, त्यसमा म चाहिँ यो गर्नुपर्छ यो गर्नु पर्दैन म भन्दिनँ। त्यसले टुङ्गो लगाउन सकेन भने थाई समितिको बैठक बसाउनुहोस्, त्यसले पनि सकेन भने पोलिट ब्युरो बैठक बसाउनुहोस्, अनि मात्रै केन्द्रीय कमिटीको बैठक बस्नुहोस्। किनभने विमर्शले छलफलले धेरै समस्याहरूलाई हल गर्ने क्षमता राखेको विगतका धेरै इतिहासहरू छन्, धेरै घटनाहरू परिघटनाहरू छन्। किन भन्दाखेरि चाहिँ अब 6 सालमा पार्टी स्थापना भयो, अब 8 सालमै 30 महिनापछि महासचिव फेरबदल गर्ने कुरो आयो। यसबारेमा मनमोहन अधिकारीसँग मैले लामै छलफल गरेँ, खास गरी 2033 सालमा लामो छलफल भयो। तपाईँलाई म रेस्पेक्ट गर्छु, प्रथम महाधिवेशनको महासचिव पनि हो, तर 30 महिनामा पुष्पलाललाई हटाएर तपाईँ महासचिव किन हुनु पर्यो भन्दाखेरि चाहिँ सचिवालय 5 जनाको थियो, 5 जना 3 जनाले चाहिँ फेर्ने भनेपछि चाहिँ म बाध्य भएर गरे हो, मेरो मन सायद होइन भन्नुभयो। त्यसो भए तपाईँसँगको मेरो जुन मनमा थियो त्यो टुङ्गियो भने त्यो किन भएको भने सचिवालय निर्णय गर्ने होइन नि त, केन्द्रीय कमिटी पुरै बस्या भए सायद त्यो निर्णय हुँदैन थियो कि, पुष्पलालको महासचिव निरन्तरता हुन्थ्यो कि भन्दाखेरि प्रश्न के छ भने यस्ता तपाईँको समय हुँदैन, यस्ता दर्जनौँ घटनाहरू छन्।
त्यसो भए मलाई बताइदिनुहोस् त, अहिले वर्तमान समयमा पहिला सचिवालय बस्यो, केन्द्रीय कमिटी असार 17 गते बस्ने भनेर निर्णय गरे, कार्यदल बनाइयो, एउटा प्रतिवेदन तयार गर्न भनियो होइन। अहिले तपाईँले भन्नुभयो ढिला नगरिकन विदिन आवरमा सचिवालय बैठक बस्नुहोस्, छलफल गर्नुहोस्, टुङ्ग्याउनुहोस्, किनकि तपाईँलाई त्यो पार्टीको माया छ, त्यहाँ 56 वर्ष तपाईँ काम गरेको हो, त्यत्रो मेहनत गरेको। तर पार्टीमा देखिएको जुन अहिलेको छ, कार्यदल पनि बसाल्नुहुन्न, सचिवालय बैठक पनि बस्दैन, केन्द्रीय कमिटीको टुङ्गै छैन। असार 17 भनेको अहिले म तपाईँसँग भदौमा कुरा गरिराखेको छु, यो कतातिर जाँदै होला यो पार्टी?
अब यो विषयमा मैले अघि नै भने, त्यहाँ तपाईँको समयको लिमिटेड म दोहोऱ्याउँदिनँ, तर म के भन्छु भने बाधे बाधे जायते तत्त्वबोध भनेर चाहिँ पुर्खाहरूले हामीलाई सिकाएको विषय हो नि त। विमर्शबाट हामी त द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादलाई विश्वास गर्ने मान्छे। तपाईँहरू एक मिनट ढिलो नगरिकन सचिवालय बैठक बस्नुहोस्। यो आएको प्रतिवेदन जुन तयार पारेको छ रामबहादुर थापा बादलजीकोमा, त्यसलाई चाहिँ जे गर्नुपर्ने हो साझा निर्णय बनाएर भर्सक अल्प बहुमत नगरिकन त्यसलाई निर्णय गर्नुहोस्।
त्यसलाई सार्वजनिक गर्नुहोस्।
त्यहाँ टुङ्गिएन भने थाइसो बैठक राख्नुहोस् र यसलाई टुङ्गोमा पुर्याउनुहोस्। त्यो सकिएन भने पोलिट ब्युरो बैठक राख्नुहोस्। पोलिट ब्युरो भन्दा पोलिटिकल्ली डिसिसन गर्नको निम्ति अलिक फराकिलो ढङ्गले विमर्श गर्ने ठाउँ हो नि त। त्यसपछि केन्द्रीय कमिटी राख्नुहोस्। अहिले सुन्दैछु म, सचिवालय पनि नबस्ने, थाइसोमा पनि नबस्ने, पोलिट ब्युरो पनि नबस्ने, यत्रो अनि केन्द्रीय कमिटी नबस्ने भनेर चाहिँ मैले सुनेको छैन, बस्ने।
केन्द्रीय कमिटी पनि नबस्ने।
किनभने त्यहाँ चाहिँ भनेको त्यो के थियो भने त्यो अब यी कुरा भन्न उपयुक्त हुन्छ कि हुँदैन।
भन्नुहोस् न, तपाईँ त अभियन्ता हो, अहिले पार्टीमा हुनुहुन्न।
दसौँ राष्ट्रिय महाधिवेशन पछिको दसौँ केन्द्रीय कमिटीको बैठकमा 328 जनाले बोल्नु भएको थियो। एक लाइन भएर मैले सबैको टिपेको छु है, कसले के भन्नुभएको थियो। त्यसमध्ये 116 जनाले चाहिँ अध्यक्षलाई खुसी पार्न के गर्नुपर्छ, कविता भन्नुपर्छ कि त्वमेव माता च पिता त्वमेव भन्नुपर्छ कि त्योभन्दा बाहेक कुनै दर्शन, सिद्धान्त, मूल्य, मान्यता, सङ्गठन सिद्धान्त के पनि थिएन।
के पनि होइन।
116 जनाको त्यो थियो। त्यो के थियो भने मैले अघि भने नि 14,000 सदस्य भएको ठाउँमा महाधिवेशनको माहौल सुरु भएपछि चाहिँ त्यत्तिकै बढाएर 52,000सम्म पनि पुर्याएको सुन्छु म कुनै कुनै जिल्लामा। अनि त्यहाँबाट भोट चाहिँ कति भन्दाखेरि चाहिँ सङ्गठित सदस्यको एक तिहाई पनि आएको छैन।
ल हेर्नुहोस् त।
यो किन भयो भन्ने कुरो चाहिँ भनेको पार्टीको मूल नेतृत्वले अनुभूत गर्नु पर्दैन, पर्छ नि त। हो, यस्ता विषयमा गल्ती भयो भनेर दण्डित गरिहाल्नुपर्छ, विस्थापित गर्नुपर्छ म भन्दिनँ, तर करेक्सन हुनुपर्छ, करेक्सन हुनुपर्छ र मलाई मेरो मैले भन्ने भावना त्याग्नुपर्छ।
करेक्सन हुने लक्षण देख्नु भएको छ?
होइन, लक्षण भनेको त म चाहिँ के छ भने निराशावादी मान्छे होइन, निराशावादी पनि होइन, निष्क्रिय बसिरहने मान्छे पनि होइन। मेरो जीवनको चाहिँ सिँगै जीवनको चाहिँ घटनामा पार्टीको सङ्गठित जीवन 56 वर्षको बिताउँदाखेरि पनि मेरो त्यही हो र अहिले पनि म चुपचाप बसिरहेको छैन।
अब त्यो जुन तपाईँले शब्द बोल्नुभयो नि करेक्सनको शब्द, त्यो करेक्सन नहुने भएर त होला नि अहिले चाहिँ पुनर्निर्माण महाअभियान भनेर चाहिँ उहाँहरू इतर पक्ष भनेर जसले चाहिँ यो कुरा तपाईँले भने जस्तो पाच्य भएको छैन, पार्टी जोगिनेवाला छैन, राम्रो गराउनु पर्छ भनेर तल्लो तहदेखि माथिसम्म जाँदै हुनुहुन्छ, यसले केही अर्थ राख्छ?
तपाईँले जान्नुभयो? त्यो पुनर्निर्माणको अभियानमा भएका चाहिँ साथीहरूलाई पनि मेरो अनुरोध के छ भने समस्या निष्कर्षमा कहाँ पुग्ने भन्ने कुरो योजना बनाएर मात्रै त्यो रूपको गतिविधि गर्नुहोस्। तपाईँले अहिले माग गर्ने भनेको सचिवालय बैठक इमिडिएट राख, थाई समितिको बैठक तुरन्त राख, त्यसमा प्रेसर दिने र त्यसमा विमर्श गरेर जे निर्णय गर्ने हो साझा धारणा बनाउने हो।
त्यसमा प्रेसर दिने हो।
मलाई कुनै व्यक्ति क ख ग हटाएर धुन्धान हुन्छ, राखेर धुन्धान हुन्छ भन्ने पक्षमा म छैन। तर के छ भने विमर्शले के हुन्छ भने जहाँ जहाँ कमी कमजोरी भएको थियो र अहिलेको दुर्दशा आयो त्यसको चाहिँ विमर्श हुन्छ। विमर्श भइसकेपछि तपाईँ जसुकै जिद्दीवाल भए पनि विमर्श र तथ्यले एउटा चाहिँ ल्याइसकेपछि तपाईँले महसुस नगरी उपाय हुँदैन कि त्यो सिट छोड्नुपर्छ कि विमर्शले चाहिँ सार संक्षेप सार खिचेको जुन छ त्यसलाई मान्नुपर्ने हुन्छ।
नेतृत्वले अहिले आवारा भनिराखेका छ, नेता कार्यकर्ताहरूले चाहिँ किर्नो भनेर भनिराखेका छन्। यो जुहारीमा के हुन्छ एमाले?
होइन, अब यस्ता शब्द भने चाहिँ साह्रै दुःख लाग्यो होइन, साह्रै दुःख लाग्यो। र पुरानो संस्कृतमा छ वचनम किम दरिद्रताम, कुनै कुरो चित्त बुझ्न सक्छ, कुनै नबुझ्न सक्छ। वचनमै चरम दरिद्रीपन देखाउनु चाहिँ त्यो आफ्नो आफ्नो कमजोर हैसियत प्रस्तुत गर्नु जस्तै हो। मैले यो भाषा प्रयोग गरेँ, अलिक बढी भयो के भयो होइन होइन, तपाईँ के छ भने नि वचनम किम दरिद्रता मैले भनिसकेँ होइन।
भनेको नेतृत्व कमजोर छ भन्ने पुष्टि भयो यो शब्दले।
त्यो किन हुन्छ भने जब मान्छे ह्यारेस हुन्छ, जब मान्छे आफू नेतृत्व गर्न सक्दैन कि भन्ने मनमा आउँछ, अनि त्यसपछि जे मन लाग्यो त्यही बोल्ने कुरो हुन्छ। कार्यकर्तालाई किर्ना भन्न मिल्छ, आवारा भन्न मिल्छ। आवारा भने के हो, किर्ना भने के हो? किर्ना भनेको अरूको रगत चुस्ने है, गाई भैँसीको चाहिँ पिठोमा बस्या हुन्छ, अब साह्रै ठुल्ठुलो रहेछ भने बाख्राकोमा पनि कहिलेकाहीँ देखिन्छ, त्यो धेरै जस्तो गाई भैँसीकोमा। त्यस्ता शब्द प्रयोग नगर्न र प्रयोग गरिएका शब्दहरू म इमोसनल्ली व्यक्त गरेँ, यो मैले फिर्ता लिएँ भनेर उहाँले जतिसुकै चाँडै चाहिँ बोल्नुपर्छ।
यदि बोलिएन भने के हुन्छ?
बोलिएन भने चाहिँ उहाँलाई सबभन्दा हानि हुन्छ,
त्यो करेक्सनको
होइन?
त्यो लक्षण।
किनभने तपाईँले गल्ती चाहिँ गर्नुहुन्छ, गल्ती महसुस गर्नुहुन्न भने तपाईँ कहाँ पुग्नुहुन्छ? यो संसारभरिको नियम हो। फेरि क ख ग एउटा कमिटी एउटा पार्टीको मात्रै मैले प्रश्न गरिरहेको छैन।
ठिक छ, खैर यो पार्टीलाई मैले यहीँ थाती राख्छु। तपाईँको एउटा मात्रै सजेसन के भयो भने तपाईँ गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्नुभएको छ, तपाईँ सच्याउनुहोस्, तपाईँ करेक्सन गर्नुहोस्, आफूलाई कसरी हुन्छ करेक्सन गर्नुहोस्। यदि करेक्सन गर्नु भएन भने त प्रकृतिको नियम हो, गल्ती गर्नेले यदि क्षमा माग्दैन भने त्यो त पतन भएरै जाने हो। स्पष्ट त्यही हो नि तपाईँको भाषा, जति घुमाइ फिराइ बोले पनि।
जति गरे पनि त्यो मुखबाट निस्केको गोली र बन्दुकबाट निस्केको गोली फिर्ता हुँदैन हो। त्यसले गर्दा त्यस्ता कुराहरू चाहिँ व्यक्त भइहालेपछि बोल्ने मान्छेले गोलीको बरु कहिलेकाहीँ चाहिँ त्यो उपचार गर्दा ओर्दा निको भएका घटना धेरै छन्, तर गोलीको चोट भनेको हेर्नुहोस्, म चाहिँ केटाकेटी हुँदाखेरि, बच्चै हुँदाखेरि, अहिले म 78 वर्ष रनिङ छु, केटाकेटी हुँदाखेरि एकजना मान्छेले एकदम तिखो जुन चित्त दुख्ने व्यक्त गर्नुभएको थियो, उहाँ बिति पनि सक्नुभयो, अहिले 80-82 वर्षको उमेरमा बित्नुभयो।
तर बोली
त्यो चित्त दुखाइ मेरो अहिले पनि हटाएको छैन। तर अब कसैले थप्पड हिर्काएको कुरो त यादै छैन नि त।
त्यो त बिर्सिसकियो।
त्यस हुनाले गोलीको चोट भन्दा पनि बोलीको चोट भनेको गम्भीर खतरनाक हुन्छ। त्यसमध्ये पनि सार्वजनिक जीवन बिताउने हर कोही मान्छेले, सार्वजनिक जीवन बिताउने हर कोही मान्छेले, पार्टीका नेता मात्रै म भन्दिनँ, हर कोही मान्छेले चाहिँ बोल्दाखेरि चाहिँ सोच्नुपर्छ। र गल्ती भइहाल्यो, मान्छेबाट गल्ती हुन्छ, क्षमा माग्नको निम्ति एक मिनट पनि ढिलो गर्नुहुन्न।
खैर अब यो पार्टीको यथावत भयो। म अब यता सरकारतिर आउँछु सर। संसद, सरकार, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पछिल्लो समय त्यो चेक एन्ड ब्यालेन्समा छैनन् भन्छन्, त्यो तपाईँले देख्नु भएको छ? त्यस्तो छ?
तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। हाम्रो चौथो अङ्ग भने मिडियाहरूले देखिराख्नु भएको छ र व्यक्त पनि गरिराख्नु भएको छ।
अह
र चाहिँ अब त अरूले मात्रै देख्ने होइन, सत्तारूढ दलकै मान्य सांसदहरूको अभिव्यक्तिहरू र सत्तारूढ दलकै केन्द्रीय कमिटीमा जिम्मा बोकेका साथीहरूका पनि अभिव्यक्तिहरू बाहिर छताछुल्लो भइरहेका छ।
अह उहुँ, उहुँ,
त्यसले गर्दा म के भन्छु भने जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनुको निम्ति चाहिँ आजीवन सङ्घर्ष गरेको मान्छेको हैसियतले
उहुँ,
सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको यो सरकार
उहुँ,
असफल हुने अधिकार छैन। त्यस हुनाले उहाँहरूलाई म के भन्छु भने तपाईँहरूले जुन अत्यन्त गम्भीर ढङ्गका गल्ती भनौँ कि अलिक कडा शब्द अपराध भनौँ कि राजधानी जस्तो ठाउँमा हजारौँ प्रहरी र ब्याकमा चाहिँ सेना लिएर 24 घन्टाको सूचना दिएर त्यो 2-3 वर्षको नानीदेखि लिएर चाहिँ 80-90 वर्षका बा समेतलाई उहाँहरूले 40 वर्ष 50 वर्षदेखि चाहिँ ज्याला गरेर बनाएको चाहिँ घरहरूलाई डोजर लाएर 35वटा डोजर एकै दिन एकैचोटि एउटै जिल्लामा प्रयोग भएको भनेको सिङ्गो नेपालको इतिहासमा यो पहिलोचोटि हो।
उहुँ, उहुँ, उहुँ,
त्यो क्रममा चाहिँ भएको हिजोसम्म जोड्दाखेरि भनेको 11 जनाले आत्महत्या गरिसकेका छन्
उहुँ। पीडा सहन नसकेर।
पीडा सहन नसकेर।
उहुँ,
त्यति मात्रै होइन, अहिले जुन हल्ला छ अब यो देशमा पहिले म उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष हुँदाखेरि भूमिहीन किसानको सङ्ख्या 10 लाख परिवार थियो, अहिले पनि 2,80,000 भूमिहीन किसान छन्।
उहुँ। 10 लाख मध्ये बाँकी रहेका।
होइन, 10 लाख मध्ये अरूले आफ्नो व्यवस्था भएको छ र अव्यवस्थित बसोबासी चाहिँ 9 लाख करिब छन्।
अह। उहुँ,
कतिपय त एकदम सुगम मोरङ जस्तो जिल्लाका दुईटा तिनवटा गाविसको चाहिँ अधिकांश चाहिँ दर्ता भएको छैन। यो किन भन्दाखेरि चाहिँ नापी जहिले जहिले भयो 2021 सालदेखिको नापी हुँदाखेरि नापी गर्न आउने टोलीलाई खुसी नभएपछि पर्ती भनेर लेखेर गयो। मान्छे 500 वर्षदेखि बसोबास गर्दै आएका छन् होइन, यस्तो चाहिँ 9 लाख परिवार भनेको अव्यवस्थित बसोबासी छन्।
उहुँ,
गुठी जग्गाको कुरो गर्नु छ भने 2041 सालमा पहिलोचोटि गुठी संशोधन ऐन आयो। त्यो संशोधनभन्दा पहिले 14 लाख रोपनी गुठीमा जग्गा भएकोमा चाहिँ होइन। अब अहिले चाहिँ कैयौँ गुठी अनेक प्रकारका छन्। सिन्धुपाल्चोक मात्रै 64 प्रकारका गुठी छन्। डोको गुठी सुन्नुभएको थियो? डोको गुठी पनि छ, 8 परिवार त्यसबाट पीडित छन्।
डोको गुठी।
डोको भारी बोक्ने डोको भन्दाखेरि चाहिँ अनेक खालको छ। यसलाई समस्या हल गर्नको निम्ति धेरै हदसम्म हल भए तापनि अहिले म के सुन्दैछु भनेपछि चाहिँ अब सुविधाबाट कहिल्यै वञ्चित नभएको मान्छेहरूको अध्यक्षतामा बनाएको आयोगले चाहिँ गुठी जमिनमा घर बनाएर बसेका मान्छेलाई लखेट्ने अरे भन्ने चाहिँ सुनेपछि र यो अरू ठाउँमा पनि अवस्थित बसोबासी र चाहिँ सुकुम्बासी बस्तीका नागरिकमा मैले यही हप्ता मात्रै पनि मेची महाकालीबाट साथीहरूले फोन गर्छन्। म कुनै अधिकार सम्पन्न केही मान्छे होइन, नागरिक हो, तर पनि आउँछ, फोन गर्छन्, जब यस्तो भयो। थुप्रै विद्यार्थीहरू अब स्कुल किन पढ्ने, भोलि गएर हामी मारिने हो, मर्ने हो, किन पढ्ने भनेर स्कुल जानु घटेको।
किन त्यस्तो?
त्यो साइकोलोजिकल, किनभने त्यो अव्यवस्थित बसोबास चाहिँ हटाउँछ भनेको छ,
सुकुम्बासी र अव्यवस्थित हटाउँछ भनेको छ।
हटाउँछ भन्ने हल्लाले गर्दाखेरि चाहिँ चरम मनोवैज्ञानिक पीडाले गर्दा उमेर भएका ज्याला बहिनी गर्न जाने मान्छे पनि त्यो क्रम घट्दो, अनि विद्यार्थी विद्यालयमा जानुपर्ने विद्यार्थीहरू चाहिँ विद्यालय जान छोडिदिएको। किनभने काठमाडौँमा मात्रै चाहिँ राजधानीमा राजधानी भएको ठाउँमा त 11 जना चाहिँ आत्महत्या गरिसके, अरू त्यस्तै क्रममा छन् भने अब हामी बाँच्न सकिँदैन भनेर चाहिँ फ्रस्ट्रेसन, डिप्रेसन र निराशाको कारणले गर्दाखेरि चाहिँ हजारौँ परिवारहरू असाध्यै पीडामा छन् होइन। यो विषयलाई चाहिँ सफा पार्क बनाउनु पर्छ भनेर तपाईँको 3 पुस्ते परिवार बसिरहेको घरमा डोजर लाएर भत्काएर यहाँ त सुन्दर पार्क बनाउने भन्दाखेरि चाहिँ खुसीको विषय हुन्छ र? हुँदैन नि त होइन। प्रश्न के हुन्छ भने चाहे बाटो विस्तार गर्दा होस् चाहे अरू होस्, एक लाइन भित्रपट्टिको मान्छे चाहिँ त्यो घर भत्काइदियो भने खुब खुसी हुन्छ। अल्गोरिदम मिडियामा चाहिँ त्यो एकदम कति राम्रो काम गरे भन्छ, किनभने ऊ चाहिँ फ्रन्टमा थिएन, फ्रन्टमा पर्ने भयो नि त अगाडिको भत्काइदिएपछि। त्यस हुनाले उसलाई खाने बाघले मलाई पनि खान्छ भन्ने कुरो तिनीहरूले पनि बुझे हुन्छ। त्यसले गर्दा यो एउटा गन्जागोलको स्थिति
भनेको सरकार आइसकेपछि, नयाँ सरकार
आइसकेपछिको भन्दैछु त म। अब यो काठमाडौँको त त्यो तपाईँले आँखो देखा हालै देख्नुभयो होला नि त, त्यो खालको छ देशभरि। अहिले मेची महाकाली जहाँ जहाँ चाहिँ अवस्थित बसोबासी र सुकुम्बासी छन्, मैले भने कि 2,80,000 परिवार भनेको सुकुम्बासी बाँकी छन्।
छन् नेपालमा
10 लाख भएकोमा अरू बाँकीले थोर धेर जग्गा पाए र 9 लाख परिवार चाहिँ अव्यवस्थित बसोबासी छन्, युगौँदेखि बस्दै आएका छन् त लाल पूर्जा छैन होइन।
छैन।
यो ठाउँमा बसेका त्यसमा थप के त भन्दाखेरि गुठीमा गुठी भन्ने 2041 सालको गुठी ऐनले किनबेच गर्न पाउने, रैतान नम्बरी गर्न पाउने भन्ने भयो। रैतान नम्बरी भएपछि किनबेच हुन पाउने भयो र त्यसपछि किनेर घर बनाएको पनि चाहिँ 40-45 वर्ष भइसक्यो। अब त्यहाँ चाहिँ भत्काउँछ अरे भनेपछि त्यो घर परिवारको चाहिँ मनस्थिति एकचोटि तपाईँ if I were there भनेर सोध्नु न, म त्यहाँ भएको भए सिङ्गो पुस्तौँदेखि कमाएको चिज सबै त्यसमा हालेको छ, अब यो भत्काउँछ अरे भन्ने भएपछि त्यो घरको मनोविज्ञान कस्तो हुन्छ?
जनताकै सरकार, त्यही सरकारले त्यो परिवेश निर्माण गर्न थाले जस्तो लाग्छ कि त्यसलाई क्रमिक रूपमा सुधार गरे जस्तो लाग्छ? सुरुमा त गल्ती भयो, त्यसलाई सुधार गरेको जस्तो लाग्छ तपाईँलाई यो सरकारले?
अब होइन, यसमा म के अनुरोध गर्न चाहन्छु भने म अहिले नै यो सरकारको विस्थापित गर्नुपर्छ भन्ने शब्द मैले प्रयोग गर्न चाहन्न। म के भन्छु भने किन म काठमाडौँको 7 नम्बरमा म र 9 नम्बरको अहिलेको बालेन सरकार हो है। यद्यपि उहाँ आफ्नै दलको बैठकमा पनि जानु रहन्छ, त्यो चाहिँ अचम्म नौलो लागेको छ, जबकि दल भनेकै चाहिँ प्रधानमन्त्रीको हो है। अब उहाँलाई म के भन्छु भने तपाईँहरूले होस पुर्याएर काम गर्नुहोस्। मैले लिएको एक्सनबाट त्यो परिवार र त्यो परिवारसँग आश्रित मान्छेको दुर्दशा के हुन्छ भन्ने कुरो बुझेर मात्रै निर्णय गर्नुहोस्। एक, अहिलेसम्म यो सरकार बनेको चाहिँ चैत 13 गते र अहिलेसम्म 11,000 कर्मचारी विस्थापन भइसकेका छन्, 11,000।
अरू चाहिँ 30 वर्ष र 55 वर्ष पारेर चाहिँ अर्को त दशौँ हजारलाई चाहिँ बिदा गर्ने कुरो छ। अनि 1594 जना चाहिँ पोलिटिकल एपोइन्टीहरू थिए। एक निर्णयले एउटा अध्यादेश ल्याएर त्यो अध्यादेश फेरि हाउसमा प्रस्तुत पनि गर्नु भएन, ल्याएर चाहिँ विस्थापित गर्नुभएको छ। यी सबै कुरोले के देखाउँछ भने पञ्चायतकालमा खबरदार शिक्षकले राजनीति गर्नु हुँदैन भनेर प्रचार गर्थ्यो, तर त्रिभुवन विश्वविद्यालयदेखि लिएर हाई स्कुलका टिचरलाई चाहिँ जन्मोत्सवमा चाहिँ अब पुरै झन्डा ब्यानर लिएर चाहिँ प्रचारमा चाहिँ हिँडाउँथ्यो। मलाई त्यो सम्झना आइरहेछ अहिले, किनभने अरूको राजनीति गऱ्यो भने अराष्ट्रिय तत्त्व अत भन्थे छुटकरीमा। अहिले के छ भने अरूले नियुक्ति गरेका चाहिँ सबै खराब, मैले नियुक्ति गरेको चाहिँ जेसुकै खोट भए तापनि, अलिक कडा शब्द किन प्रयोग गरौँ भन्दा एकछिन ढिलो भएको, जेसुकै दागी भए तापनि हामीले निर्णय गरेपछि त्यो चाहिँ त दलकरण भएको भएन नि त भन्ने जुन दृष्टिकोण छ र त्यो दृष्टिकोणलाई पनि ठिकसँगले विश्लेषण नगर्ने प्रवृत्ति होइन विश्लेषकहरूमा पनि कतिपयमा देखा परेको छ। यो कुरो करेक्सन गर्नुहोस्। र वर्तमान संविधानको मौलिक अधिकारको धारा 16 देखि 48 सम्म दोहोऱ्याएर दिनको एकचोटि पढ्ने, सरकार चलाउने तहमा बसेका मान्छेले आधा घन्टामा पढिसकिन्छ, 16 देखि 48 धारा पढिसक्ने, त्यसको विपरीत हुने जनताका अधिकारलाई कमजोर बनाउने कुनै काम नगर्नको निम्ति म सुझाव दिन चाहन्छु।
तर यो भन्दै गर्दाखेरि त तपाईँले भनेको मौलिक अधिकार होइन, अब तपाईँ त अर्थतन्त्रमा पनि अलिकति दखल राख्नुहुन्छ, उद्योग व्यवसाय, त्यही त म त्यही भएर प्रश्न गर्दैछु।
म अर्थशास्त्रकै विद्यार्थी हो।
यो सरकार आइसकेपछि आर्थिक वर्ष सुरु भएको छ, अहिले सुन्नमा आउँछ लगानीहरू त्यति भएन, इन्भेस्टमेन्ट गर्न सकेन राज्यले, व्यवसायी रोजगारको सृजना भएको छैन, अर्थतन्त्र एकदमै अप्ठ्यारो अवस्थामा छ। हिजो अर्थमन्त्री आफै स्वयंले भन्नुभएको छ ट्याक्स हामी असुलेका छौँ, बाह्य अनुदानहरू आएको छैन, सहयोग आएको छैन, यहीँबाट चाहिँ यहीँको पुँजी परिचालित गरेर देश विकास निर्माण गर्नुपर्ने अवस्था हुन सक्छ भनेर प्रश्न उहाँले गरिराख्नु भएको छ र शङ्का उत्पन्न गरिराख्नु भएको छ। करिब 2/3 सरकार, यो खालको अभिव्यक्ति र बजार जुन किसिमले चलायमान हुनुपर्ने त्यो हुन नसक्नु, महँगी त्यस्तै, ग्यासको अभाव, उपभोक्ता एकदम जनता मारमै पर्नु, यो के को लक्षण हो सर?
अब यसबारेमा बडो गम्भीर प्रश्न सोध्नुभएको लागि हुनाले म धन्यवाद पनि दिन चाहन्छु। यो सरकार निरन्तरता भनेको चाहिँ भाद्र 27 गतेदेखिको हो। धेरैले कसैले बोल्या म सुन्दिनँ, किनभने बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रस्ताव आएको थियो। होइन, म त फुल फ्लेजमा चुनावपछिको सरकार बनाउने हो, अहिले सुशीलाजीलाई बनाउनु भनेर उनकै सिफारिसमा सुशीलाजी प्रधानमन्त्री हुनुभयो। त्यो बेलामा मन्त्री भएका मान्छे अहिले पनि क्याबिनेटमा थुप्रै छन्, सांसद थुप्रैजना हुनुहुन्छ है। त्यसले गर्दा सुशीला सरकार आउँदाखेरि भदौ 27 गतेमा 25 खर्ब ऋण भएको ठाउँमा अहिले 30 खर्ब पुगेको छ, 5 खर्ब ऋण थपिया छ भदौ 27 देखि जोड्दाखेरि, हिसाब गरे हुन्छ तपाईँहरूले।
भदौ 27 देखि
त्यसपछि सेयर मार्केट 50 लाख मान्छेको सेयर छ नि त्यहाँ त, 50 लाख नेपाल आमाका सन्तान अझ बढी होला है, मैले अलिक पहिलेको तथ्याङ्क होला। र त्यो सेयर मार्केट 5 खर्ब घट्या छ, सेयर भ्यालु जुन हुन्छ नि 5 खर्ब घटेको छ। अब लगानीकर्ता, म उद्योग मन्त्री भएको हुनाले उद्यमी व्यवसायीहरूले पनि कहिलेकाहीँ चाहिँ साह्रै सङ्कट पर्यो, पिर पर्यो भने फोन गर्ने गर्छन् र उद्यमीहरूलाई ह्यारेस गरिएको छ। पहिले थुन्ने अनि सुन्ने, यो संसारमा कहीँ हुँदैन, पहिले सुन्ने अनि थुन्ने हो, थुन्नुपर्ने भए। डाइरेक्ट अपराध गरेको छ भने कोही अपराधीले छुटाउनु पर्छ म भन्ने मान्छे होइन है। तर उद्यमी व्यवसायीहरू अत्यन्त निराशाजनक अवस्थामा छन् र पुँजी पलायन ठुलै मात्रामा चाहिँ यतिखेर यहाँ बसेर अब केही गर्नु सकिँदैन भनेर चाहिँ उद्योग व्यवसाय विभिन्न खालका गरिरहेका मान्छेहरू चाहिँ बिस्तारै सिफ्ट गर्दैछन् भन्ने पनि मैले सुनेको छु। यसमा तथ्य छ छैन मलाई यकिन छैन, अहिलेको चाहिँ तथ्य भएको हुनाले मैले भने। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशले तीन खम्बे अर्थनीति किन भन्यो भन्दाखेरि चाहिँ हाम्रो समथर भूभाग तराई र भित्री मधेसलाई पनि जोड्दा 17% हो, 68% मध्य पहाडी भूभाग हो, 15% हिमाली भूभाग हो। त्यो जोग्राफिकल डाइभर्सिटी मात्र होइन, जात, भाषा, धर्म, संस्कृति हेर्ने हो भने नेपालको तथ्याङ्कले 123 भाषा 124 जात भन्छ। नेवारमा एउटा जात भनेको छ, नेवारमा 64 जात हुन्छ। पोडे, च्यामे, हाराहुलु, श्रेष्ठ, मानन्धर सबैलाई एकै ठाउँ राखेको छ। जोशी, प्रधान लगायत गुबाजुहरूले जनै लाउँछन् है। यो 64लाई एउटा भाषा भनेको छ। राईभित्र 36 भाषाभाषी हुन्छन्, त राईलाई एउटा भाषा भनेको छ र पनि त्यो छ भन्दाखेरि यो खालको विविधतायुक्त छ। जियोग्राफी 3 घन्टा कसिएर हिँड्नु भने अर्को हावापानी पुगिन्छ। यो विविधता स्थिति भएको हुनाले एक्लै राज्यले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन। त्यसमाले राज्य, निजी, सहकारी यो तिनटै क्षेत्रलाई समान ढङ्गले अगाडि बढ्ने आधार सिर्जना गर्नुपर्छ भनेर वर्तमान संविधानको प्रस्तावना र संविधानको धारा 4, संविधानको धारा 50, 51 ले यी कुरालाई किटानी साथ अगाडि बढाएको छ। यो भनेको हचुवाको भरमा चाहिँ एकदम त्यो कविता लेखा जस्तो गरी बनाएको होइन कि यो देशको चाहिँ भुइँ बुझेर बनाएको चिज हो। त अहिले के छ भने
ग्राउन्ड जिरो बुझेर बनाएको
न सहकारीका मान्छे उत्साहित छन् है, निराश छन्, न उद्योग व्यापार व्यवसाय चाहे त्यो चाहिँ म्यानुफ्याक्चरिङ होस् चाहे चाहिँ सेवा व्यवसाय होस् त्यो उत्साहित देख्छु म है।
निजी क्षेत्र भन्नुहोस् न।
किन म चाहिँ उद्योग मन्त्रालय हटेको पर्सिपल्ट इलाम जानु थियो, बस चढेर गएको 26 घन्टा पुग्यो हो, त्यतिखेर बाटो राम्रो थिएन है। त्यस हुनाले म भुइँ हिँड्ने हुनाले त्यो सार्वजनिक बसमा चल्ने हुनाले, विक्रम टेम्पोमा चल्ने हुनाले जनताले के बोल्छन् भन्ने कुरो धेरै डाइरेक्ट मैले चाहिँ अनुभव हासिल गर्छौँ। जो मान्छे ट्याक्क कारमा जाने, अर्काले ढोका खोलिदिने अनि थपक्कन कार्यक्रममा जाने मान्छेलाई भुइँ थाहा हुँदैन। अहिले पार्टीका नेताहरूमा पनि रोग लागेको यही भएर हो है, किनभने त्यो भुइँको थाहा छैन। त्यसले गर्दा यो अर्थतन्त्र भनेको हाम्रो चाहिँ 1880 किलोमिटर भारतसँग सिमाना जोडिया छ, 1408 किलोमिटर चिनसँग सिमाना जोडिया छ। यो दुईटा देशलाई चिड्याउने कुरो केही पनि गर्नु भएन, तर ती देशहरूले पनि नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा बाधा पर्ने कुनै काम गर्नु भएन। किन हाम्रो देशको चाहिँ चिया 2 महिना करिब चाहिँ निर्यात अवरोध भयो। यस्तो नगर्नको निम्ति छिमेकी राष्ट्रहरूलाई पनि म निवेदन गर्न चाहन्छु। संसारमा अलैँची सबभन्दा धेरै प्रोडक्सन हुने 1 नम्बरको देश नेपाल हो। तपाईँले जानकारी थियो कि थिएन? अलैँची चाहिँ नम्बर 1 नेपाल हो, त्यसपछि भुटान अनि त्यसपछि इन्डोनेसिया यस्तो पर्छ। भन्दाखेरि चाहिँ त्यति मात्र होइन, संसारमा पाइने सबै खालका फलफुल नेपालमा हुन्छ। किनभने ट्रोपिकल क्लाइमेट पनि छ हामीसँग र चाहिँ अब त्यो एलास्का टाइप अफ क्लाइमेट पनि हामीसँग छ, जापानको होकाइडो जस्तो पनि छ होइन, अब यो थाइल्यान्डको चाहिँ समुद्री किनारको जस्तो पनि हामीसँग भूभाग छ। यो विविधतायुक्त देशमा चाहिँ जनतामा सबभन्दा बढ्ता व्यावसायिक कुशलताको निम्ति ऊ उत्साहित भएको छ कि छैन? तपाईँ केही व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ हेरेस गरियो भने तपाईँलाई व्यवसाय गर्न मन लाग्दैन है। सहकारी क्षेत्रमा 1 लाख श्रमिकहरू काम गर्छन्। एउटा प्राइमरी सहकारीमा झापाको मेची एनएमसी भन्छन्, नेपाल बहुद्देशीय सहकारी, 1157 जना कर्मचारी काम गर्छन् त्यो प्राइमरी कोअपरेटिभमा, कुनै समस्या पनि छैन त्यहाँ। भन्दाखेरि चाहिँ यो क्षेत्रलाई अहिले यति हेरेस गरिरहेको छ कि अब सहकारीको सञ्चालकमा कोही नआउने, किन भन्दाखेरि सञ्चालक चाहिँ 20 वर्ष पहिले भएको थियो होइन, अब अहिले उसलाई उजुरी गर्ने भएपछि चाहिँ अनि अप्ठ्यारो पर्छ कि पर्दैन।
भनेको सहकारी अप्ठ्यारो अवस्थामा पर्यो,
सहकारीलाई पनि राज्यको गतिविधिले अप्ठ्यारो पारेको छ, निजी क्षेत्रलाई हेरेस गरेको छ।
व्यवसायीलाई पनि।
निजी सहकारीका केही केही बोल्छन्, निजी क्षेत्र चाहिँ बोल्नै डराउँछन् अनि खुसुक्क भन्छन्, लौ न तपाईँहरूले हामीले कुरो उठायौँ भने झन् दुःख देला भन्ने डर भन्छन्। त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्र उत्साहित भएको मैले देखाएको छैन। अनि हाम्रा विद्यालयमा पढ्ने विद्यार्थीहरू 8000 चाहन्छन् निजी विद्यालय र बाँकी सरकारी विद्यालय छन्। त्यो विद्यालयमा पढ्ने पढाउने मान्छेहरू कति उत्साहित छन् भन्ने कुरो भविष्य त्यसले देखाउने हो। आजका विद्यार्थी भोलि राज्य चलाउने हो नि त। ती सबै 12 पास गरेपछि नेपाल नबस्ने। म हेर्नुहोस्, मेरो बाबाआमाको सन्तान 322 जना रहेछन्। अस्ति शान्तिको घटना हुँदाखेरि हिसाब गरे आफन्तले 16 जिल्लामा फैलिएर छन्। मैले नेपालमै बसेर जेसुकै गरे पनि गर्नुपर्छ भन्ने। मेरो बाबाआमाको सन्तान सफाइ मजदुर पनि छन्, ठुल्ठुला व्यवसायी पनि छन्, अडिटर पनि छन्, एटर्नी जनरल पनि भएको छन्, यी तमाम क्षेत्र छन्। यसरी रोकेको अहिले चाहिँ के छ, अब पनि रोक्छस् कि भनेर मलाई हप्काउन थालेका छन् ती मान्छेले। भन्दाखेरि सहकारी क्षेत्रमा जुन 1 लाखभन्दा बढ्ता 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्य छन्, 1 लाख चाहिँ कर्मचारी काम गर्छन्, ती सबै फ्रस्ट्रेट छन् अहिले। अनि उद्योग वाणिज्य महासङ्घ, सिएनआई अब महासङ्घ, त्यसपछि सिएनआई भयो, त्यसपछि गएर चाहिँ चेम्बर अफ कमर्स भयो, अनि घरेलु साना उद्योगको चाहिँ अब म चाहिँ उद्योग व्यवसाय विभागको पनि प्रमुख भएर काम गरे हो जमानामा, होइन। यी सबै क्षेत्रमा जाँदाखेरि उत्साहित कोही पनि छैन, निराश छन्। निराश भएको नागरिकले होइन गतिशील प्रोडक्टिभिटी बढाउन सक्दैन र आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न सक्दैन।
भनेको यो त डेन्जर सिचुएसन भयो नि त त्यसो भए।
त्यस हुनाले यो विषयमा म रवि बाबु र बालेन बाबु दुइटैलाई म के अनुरोध गर्छु भने तपाईँहरूले बनाउने अधिकार त छ, देशलाई बर्बाद बनाउने अधिकार छैन। तपाईँको आफ्नो बच्चालाई पाल्नु, ताल्नु, हुर्काउनु, लेखाउनु, पढाउनु, बढाउनु, बिरामी हुँदा उपचार गर्नु अधिकार छ। मैले हुर्काएको विद्यार्थी, के अरे बच्चा मैले चाहिँ घाँटी निमर्छु भन्न पाइन्छ? पाइँदैन नि त। त्यसले गर्दा अहिले के छ भने यो राष्ट्रले, आम जनताले उत्साह पाएका छैनन्, उत्साहित भएका छैनन्। जब उत्साहित, तपाईँ यो टेलिभिजनमा मसँग सोध्दै हुनुहुन्छ, तपाईँमा तपाईँको व्यवस्थापनले तपाईँलाई हेरेस गरेको छ भने तपाईँको प्रश्न पनि गतिलो आउँदैन हो, एम I right? है। त्यसले गर्दा हरेक नागरिक चाहिँ उत्साहित हुनुपर्छ। अब त केही हुन्छ है, हिजो भएन अब त केही हुन्छ, हिजो कम भयो आज अब धेरै हुन्छ, हिजो अलिअलि भयो आज धेरै गर्छौँ भन्ने कुरो चाहिँ प्रत्येक नागरिकमा त्यो उठान गर्ने कामको सङ्केत मैले देखाएको छैन यो सरकारबाट।
राज्य र यो सरकारको नेतृत्वकर्ताप्रति शङ्का कि नियतमा खोट कि उनीहरूमा त्यो क्षमता नभएर यस्तो भइरहेको छ?
अब यो तिनटै कुरा छ। एउटा चाहिँ के छ भने निजी स्वार्थ केन्द्रित भइसकेपछि मलाई मेरो मैले भन्ने भावना जागिसकेपछि त्यो आम जनता, 3 करोड नेपाली जनता देख्न छोड्छ।
ए
एउटा त्यो छ, मलाई मेरो मैले
चाहे त्यो पार्टीमा होस्, चाहे त्यो सरकारको नेतृत्व गरेको होस्।
गरे चाहिँ होइन, मान्छे भुटु भुटु आत्महत्या गरेर मर्ने अवस्था भयो भने राम्रो गरे भन्ने, अरूले गरेको भनेको जेसुकै राम्रो काम भए पनि त्यसलाई विस्थापित गर्ने, यो प्रवृत्ति एउटा खतरनाक प्रवृत्ति हो। अर्को कुराहरू के छ भने यो अरू त के मान्छे नै केही होइनन्, हामी चाहिँ विशेष हौँ भनेर अहिले भन्नुहोस् न, मैले भने नि सेयर बजारमा यो सरकार भन्नाले भाद्र 27 गतेदेखि सरकार आएपछि 5 खर्ब सेयर होल्डरले गुमाएका छन्। वैदेशिक ऋण लिनै हुन्न भनेर हिजो भाषण गर्ने साथीहरू 5 खर्ब ऋण प्लस भएको छ भाद्र 27 गतेदेखि आजसम्मको, आज बिहानसम्मको चाहिँ हिसाब म भन्दैछु तपाईँलाई, त्यो खालको छ। अनि यो स्थिति चाहिँ आउन दिनु भएन। अनि उद्यमी व्यवसायीहरू सहकारी कर्मी ती निराश भए भने अनि देशको चाहिँ आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना अगाडि बढाउन सकिन्छ। अब अहिले त के छ भने वैदेशिक रोजगारमा गएका भाइ बहिनीहरूले पठाउनु भएको स्रोतबाट होइन वैदेशिक चाहिँ अब फरेन करेन्सीको सङ्ख्या धेरै देखिया छ। तर डरलाग्दो कुरो चाहिँ के छ भने नेपालको इतिहासमा यति थोरै ब्याज दर ब्याङ्कले तोकेको पहिलोचोटि हो। तपाईँले उद्यम केही गर्नु चाहनु 6% पाउनुहुन्छ अहिले, तर 15 खर्ब चाहिँ ब्याङ्कमा होइन लगानी योग्य रकम अल्पत्र बस्या छ। यो के हो त भन्दाखेरि फ्रस्ट्रेसनको सङ्केत, निराशाको सङ्केत र बिस्तारै बिस्तारै यो चाहिँ होइन अब यो चाहिँ अब यो एक किसिमको चाहिँ मान्छेमा निराशा, निष्क्रियता र आशा रहितको अवस्था भयो भने त्यो राष्ट्रिय स्वाधीनताको निम्ति पनि खतरनाक हुन्छ। त्यस हुनाले जनतामा उत्साह जाग्ने काम गर्नु र स्वार्थ राखेर काम नगर्नु। अब हामीले चाहिँ प्रज्ञा प्रतिष्ठानहरूमा नियुक्ति गरेका मान्छेहरूको अनुहार हेर्नु होला नि त है। अनि 1594 जना हिजोका चाहिँ विज्ञ मान्छे, अरूले नियुक्ति गरेका चाहिँ झोले, आफूले नियुक्ति गरेका चाहिँ नि होइन ती चाहिँ महान। यो दृष्टिकोण नै सबभन्दा खतरनाक दृष्टिकोण हो र यो खतरनाक भनेको हरेक पार्टीहरूमा पनि यसमा पनि यो छ, यो खतरनाक दृष्टिकोण हो।
भनेको अब त्यसो भए तपाईँले के देख्नु?
असललाई असल, खराबलाई खराब भन्न पनि नसक्ने अवस्था आयो भने त्यो देश चाहिँ असाध्यै कमजोर अवस्थामा जान्छ। मैले धेरै कडा शब्द प्रयोग नगरेको।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो sir. Thank you so much.
तपाईँलाई धेरै धन्यवाद र स्वदेश र प्रवासमा रहने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबै गम्भीर हुनुहोस्। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र लोकतन्त्रको वर्तमान संविधानको रक्षाको निम्ति आफ्नो ठाउँ उभिदिनुहोस्। समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने बाटोमा अगाडि बढ्नुहोस्। मैले यही निवेदन गरेँ। हवस् त, धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो अभियन्ता, नेकपा एमालेका अनुशासन आयोगका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री केशव बडाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।